नमस्ते, म नवीन अभिलाषी। एउटा कविता तपाईहरुको माझमा। कविताको शीर्षक छ यादहरुमा आमा। आमा तिमी जस्ती भइदिए यो संसारका सबै सबै मानिसहरू मलाई मन्दिरका मूर्तिहरूसँग चिच्याउन पर्थेन। लाम्ताहरूबाट तिम्रो आयु चुसेर, रगतबाट खोसेर तिम्रो सुनाखरी जस्तो बैंस कागकै गुण छोडेकै दिन आमा बाटाका ढुङ्गाहरूले मेरो पैतला ताक्न थालेका थिए। छाती फुट्ने गरी पहिलो पटक त्यही दिन रोएको थिएँ म। बीचमै फाटेको बाटो देखेर अल्मलिएको थिएँ। पहिलो पटक देखेर त्यो भिड त्यति कायल थिएँ म। र काँडा बिझेको पैतला उचालेर आमा तिम्रो मखमली हातहरू खुब सम्झेको थिएँ। भोक प्यास यसरी लाग्छ थाहा थिएन, किन चर्किन्छ घाम यसरी थाप्लोमा, दर्किन्छ पानी किन मैमाथि, हुरीको भिडमा आफैलाई सम्हाल्न नसकेर आमा तिम्रो पुरानो गुन्यौको ओत खुब सम्झेको थिएँ। पहाडको घलेक भित्र जब हरेक साँझ सूर्य निदाउँछ थाकेर, अँध्यारोले मान्छेलाई किन यसरी घेर्छ? पखेराभित्र चल्ला छोपेर झुन्दै गरेको कुखुराको माउ सम्झेको थिएँ। देखेको थिएँ सहरका बुढा रुखहरू। धर्म, इतिहास र दर्शन नबुझेर यो विश्वविद्यालयमा आँखामा फुलेका आँसुका फूलहरू झार्दै आमा तिम्रो सिङ्गो जीवनको छाया खुब सम्झेको थिएँ। आमा देश जस्तै हुँदो रहेछ, आमा देश जस्तै हुँदो रहेछ, सन्तानहरूको ठेगाना रहेछ आमा। आमालाई सम्झेर त यो दुनियाँ, आमालाई सम्झेर त यो दुनियाँ दुश्मन जस्तो पो लाग्दो रहेछ। धन्यवाद।